रबिलाई हर हालतमा बचाउनै पर्छ भन्ने केपी ओली हो। आज म यो तपाईहरुलाई प्रश्न भन्न चाहन्छु। र रवि लामिछानेसँग कुरा गर्दा रवि लामिछानेलाई पनि समिति बनाएर छानबिन गर्नु उचित हुन्छ। तपाई दोषी हो भने तपाईले कारवाही भोग्न तयार हुनुपर्छ, तपाई दोषी होइन भने तपाईले उन्मुक्ति।
अनुसन्धानलाई प्रभावित गर्ने, अदालतलाई प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई प्रभावित गर्ने ढङ्गले कसैले पनि बोलेको कुरा बेठीको र यसमा प्रमुख प्रतिपक्षी दलको नेताले नै यस्ता कामहरू गर्नु त दुर्भाग्यपूर्ण।
भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडित।
प्रकरणको दुईटा परिभाषा हेर्दा के छ भन्दाखेरि अब रवि लामिछाने कुनै चाहिँ सहकारी संस्थाको सदस्य नरहेको र कुनै सहकारीबाट ऋण नलिएको र कुनै सहकारी सञ्चालन नगरेको अवस्थाबाट चाहिँ सहकारी ठगीको कुराहरू उनलाई चाहिँ ठगेका हुन् भनेर चाहिँ संसदीय समितिले पनि व्याख्या विश्लेषण नगरेर एउटा अब कैलाश सूर्यज्यूको पनि यसमा इन्ट्रेस्ट छ, विनोद चौधरीको पनि इन्ट्रेस्ट छ होइन, गगन थापाको पनि इन्ट्रेस्ट छ ताकि रवि चाहिँ जेल जाउन्, कारवाही परुन् भन्ने। तथापि चाहिँ के भन्दा वस्तुनिष्ठ आधार र प्रमाणले चाहिँ भनौँ घेरेको खण्डमा चाहिँ कसैलाई पनि छुट हुँदैन। तर यो चाहिँ नेपालको इतिहासमा यति लामो हिरासत यात्रामा गएका रेकर्ड चाहिँ अब
पहिलो रेकर्ड तोडेको चाहिँ रवि लामिछाने हो। रमेश लेखकले पनि अब पहिला भन्नुभयो, अहिलेको गृहमन्त्री हुनुहुन्छ, उहाँले भन्नुभएको थियो कि ती समितिमै हुँदाखेरि चाहिँ रवि लामिछाने दुईचोटि गृहमन्त्री भए, दुईचोटि गृहमन्त्री हुँदाखेरि चाहिँ जीवी राई ल्याउन सकेनन्, यस्तो मान्छेले चाहिँ इस्तीफा दिनुपर्छ, राजीनामा दिनुपर्छ भन्थे। अहिले रविभन्दा पनि धेरै समयमा एक वर्षसम्ममा त यो सरकार चलाइरहेको अवस्था छ, तर जीवी राईलाई चाहिँ किन रमेश लेखकले ल्याउन सकेनन्? उहाँले नै भनेका हुन्, त्यही व्यक्तिलाई त्यही ठाउँमा पूर्व गृहमन्त्री हुनुहुन्थ्यो रवि लामिछानेलाई, तिमी गृहमन्त्री भएको बेलामा तिमीले रवि लामिछानेलाई किन के अरे जीवी राईलाई किन ल्याउन सकेनौ भनेर उहाँले भन्नुभएको छ भने अहिले उहाँ नै गृहमन्त्री हुनुहुन्छ, तर उहाँलाई चाहिँ यो प्रश्न उठाउँदाखेरि उहाँ किन चुप बसिरहनु भएको छ सर? यो
यस्तो छ, मूलत चाहिँ के भन्दा नेपालको चाहिँ अलिकति भ्रष्टाचारी चाहिँ हाई भनौँ चाहिँ क्लासेस चाहिँ पोलिटिसियनहरूलाई कारवाहीको दायरामा ल्याउनलाई चाहिँ नारायण काजी श्रेष्ठको योगदान चाहिँ अपरिहार्य छ। हेर्नुहोस्, अब ऊ चाहिँ नारायण काजी स्वच्छ इमान्दार चाहिँ कर्तव्यनिष्ठ व्यक्तिको र गृहमन्त्रीको रूपमा मैले चिर्तार्थ भन्दा प्रजातान्त्रिक आदर्श मूल्य मान्यता र डेमोक्रेटिक वे अफ लाइनमा गएको देशमा जनताले चाहिँ नि के भन्दाखेरि शान्तिपूर्ण रूपमा प्रदर्शन होइन, मानव अधिकारको चाहिँ संरक्षण र चाहिँ के भन्दा प्रहरीले चाहिँ दिनुपर्ने शान्ति सुरक्षा यावत कुराहरू चाहिँ के भन्दा प्रभावित भएकै हुन्छ।
नारायण काजी श्रेष्ठले गर्नुभएको हो
अब चाहिँ के भन्दा निलो क्रान्तिको नाममा अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू होइन, विगत चाहिँ भनौँ न करिब 2 महिनाको दौरानमा अनुसन्धानको पाटोमा हुनुहुन्छ। उहाँको रिहाईको लागि पनि अब समर्थकहरूले चाहिँ पार्टीका व्यक्तिहरू, नेतृत्वहरू, सांसदहरू चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ मान्छेहरूको चाहिँ के भन्दाखेरि भनौँ एउटा प्रदर्शन भएको अवस्था एकातिर छ भने अब यसले चाहिँ के भन्दा एउटा मानवीय प्रदर्शन, विरोध र चाहिँ कानुन होइन, कानुन विधि प्रणाली सिस्टम र चाहिँ के भन्दाखेरि राज्यको संरचना र चाहिँ प्रहरीको भूमिका लाई पनि यसले ठुलो प्रश्न राख्छ। तथापि के छ भन्दा यो चाहिँ मूलत के छ भन्दाखेरि तपाईँको चाहिँ सहकारी, तपाईँको चाहिँ साङ्गठनिक अपराध र चाहिँ सम्पत्ति शुद्धिकरणमा र चाहिँ जालसाजी कृत्य मुद्दा चाहिँ प्रभावित भएको अवस्थामा अब सम्मानित अदालतबाट म्याद थपेर होइन प्रहरीले अनुसन्धान गरिरहेको विभिन्न पाटो बाटोबाट अनुसन्धान गरेको अवस्थामा जहाँ जहाँ घटनास्थलको परिस्थिति जन्मो, जहाँ जीवी छवि रविको चाहिँ नाम जोडियो त्यो ठाउँमा गएर अनुसन्धान गर्ने कानुनी पाटो भएको हुनाले अब यो चाहिँ प्रहरीले चाहिँ फौजदारी आचार संहिता अन्तर्गत चाहिँ अनुसन्धान प्रक्रियालाई अगाडि बढाएको अवश्य पनि हो। तथापि चाहिँ उहाँ जहाँ जानुहुन्छ त्यहाँ के भन्छ जनप्रदर्शन र चाहिँ झडपका चाहिँ दृश्यहरूले के छ भन्दाखेरि राम्रो सङ्केत दिएको अवस्था पक्कै पनि होइन।
सर? यो डिएसपी साहब अलिकति तपाईँको कुरा काटेँ। अब तपाईँले चाहिँ यो सङ्केत चाहिँ राम्रो होइन भन्नुहुन्छ, तर उहाँको क्रेज जुन जुन ठाउँमा गएको छ क्रेजहरू त्यहाँ माहौल तातिरहेको अवस्था छ, गरम अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ? अब नेताहरू जाँदाखेरि काहीँ नेताहरू जाँदाखेरि जस्तै सहकारी ठगीमा रवि मात्रै होइन, यहाँनिर धेरैजना व्यक्तिहरू छन्, एमालेका व्यक्तिहरू छन् 5-6 जना, त्यसपछि काङ्ग्रेसका व्यक्तिहरू छन् 5-6 जना, माओवादीका पनि एकजना छन्, राप्रपाका पनि एकजना छन्। तिनीहरू कसैलाई चाहिँ तपाईँको कानुनी दायरामा ल्याएको अवस्था छैन। तर रवि लामिछाने मात्रै यस्तो व्यक्ति भयो जो चाहिँ नेपालको इतिहास रच्यो। असमयमा तपाईँले देख्नुभयो होला, यति लामो चाहिँ खण्डन गरिएको छैन भनेर कुरा आइरहेको छ। यसलाई कसरी हेर्नुभएको छ?
मूलत नेपालको राजनीतिक इतिहासमा छिटो तरिकाले उदाएर हैन विवादित परिस्थिति हुँदाहुँदैको अवस्था पनि केही गर्छु भनेर आफ्नो एउटा हुटिट्यो ले चाहिँ अगाडि बढेको नेतृत्व व्यक्तित्व हो। जनताको आशाको केन्द्रबिन्दुको रूपमा रवि लामिछानेलाई अहिले पनि लिएको अवस्था छ।
हजुर,
तथापि चाहिँ के भन्दा यो सहकारी चाहिँ प्रकरण चाहिँ यो 2074 सालदेखि नै चाहिँ यो चलिरहेको अवस्था थियो होइन। अब यो जुन घटनाक्रम चाहिँ उहाँ ग्यालेक्सी टेलिभिजनमा चाहिँ कार्य सम्पादन व्यवस्थापनको पक्षमा हुँदाको अवस्थामा भएका घटनाक्रम हुन् होइन, त्यसले जन्म लिएको अवस्था हो। अहिले जनता के त भन्दा जनता भनौँ सहकारीबाट भनौँ पीडित भए, अब भनौँ भुइँ मान्छेका पैसाहरू चाहिँ के भन्दा ठगहरूले खाए र चाहिँ के भन्दा करोड अरब नभएर खरबौँको चाहिँ भ्रष्टाचारी भएको अवस्थामा देशका पार्टीका चाहिँ के भन्दा व्यक्तिहरू पनि संलग्न रहेको अवस्था भयो, बिचौलिएको अवस्था भयो, व्यापारी पनि रहेको अवस्था भयो र यसमा केही चाहिँ कर्मचारीहरूको पनि संलग्नता कुराहरू आएको अवस्था भयो। त्यसले गर्दा यहाँ के भन्दा लाखा र पाखाको परिस्थितिमा राजनीतिक प्रतिशोधको चाहिँ गन्ध नआएको होइन, हेर्नुहोस् होइन, गन्ध आएको अवस्था पक्कै पनि हो। अनि यसमा चाहिँ अब मूलत हामीले देखिहाल्यौँ नि, अब तपाईँको चाहिँ के भन्दा धनराज गुरुङको चाहिँ अब भनौँ सहकारी प्रकरणमा नाम आउँदाखेरि उहाँलाई अनुसन्धान नभएका अवस्था छन्, ऋषिकेश पोखरेललाई पनि अनुसन्धान नभएका अवस्था छन्, राष्ट्रिय स्वतन्त्र पार्टीमा एकजना संसदको चाहिँ कारवाही भएको अवस्था पनि छ। र चाहिँ यसको मूल त के त भन्दाखेरि 3.5 खरब होइन भनौँ यो पैसा अपचलन गरेर विदेशमा रजगज गरेर बसेर ठुला ठगहरू।
88 अरब सर, 88 अरबको कुरो छ यहाँनिर, 88 अरबको कुरो छ।
अनि यो कुरामा 88 अरब भन्दा यो चाहिँ समग्र चाहिँ तपाईँको के त भन्दाखेरि 60-70 लाख चाहिँ सहकारी पीडितको परिस्थितिलाई चाहिँ समग्र हेर्दाखेरि त 3.5 खरबको चाहिँ हिनामिना र पैसा अपचलन भएर ठगहरूले चाहिँ के भन्दाखेरि भागिरहेका छन्।
हजुर,
कोही अब पक्राउ गर्ने क्रम जारी पनि छ। प्रहरीले आफ्नो चाहिँ बलबुता र विवेकले चाहिँ अनुसन्धान प्रक्रियालाई अगाडि नबढाएको चाहिँ होइन। यहाँ के छ भन्दाखेरि जबसम्म यो चाहिँ रवि लामिछानेको प्रकरणमा जबसम्म जीवी राईको पक्राउको परिस्थिति जन्मिन्न तबसम्म यसले पूर्णता नपाउने परिस्थिति म देख्छु। हेर्नुहोस्, किन भन्दाखेरि अहिले पनि के भन्दा 5वटा 11वटा चाहिँ सहकारी संस्थामा चाहिँ जीवी राईको चाहिँ अध्यक्षता भएको अवस्था र उनी चाहिँ फरार रहेको अवस्था छ। अब नेपाल प्रहरीले चाहिँ इन्टरपोल मार्फत चाहिँ विभिन्न देशमा चाहिँ पत्राचार गरेर चाहिँ पक्राउ गर्ने चाहिँ प्रक्रिया अगाडि बढाएको अवस्था पक्कै पनि हो। तथापि चाहिँ के भन्दा यो सहकारी प्रकरणको दुईवटा परिभाषा हेर्दा के छ भन्दाखेरि अब रवि लामिछाने कुनै चाहिँ सहकारी संस्थाको सदस्य नरहेको र कुनै सहकारीबाट ऋण नलिएको र कुनै सहकारी सञ्चालन नगरेको अवस्थाबाट चाहिँ सहकारी ठगीको कुराहरू उनलाई चाहिँ ठगेका हुन् भनेर चाहिँ संसदीय समितिले पनि व्याख्या विश्लेषण नगरेर एउटा इन्टरकनेक्सनको आधारमा यी कुराहरू आएको हुनाले रविमाथि अनुसन्धानको प्रक्रिया अगाडि बढेको पक्कै पनि हो। यसमा चाहिँ अब मूलत भन्नुपर्दा अब कैलाश सूर्यज्यूको पनि यसमा इन्ट्रेस्ट छ, विनोद चौधरीको पनि इन्ट्रेस्ट छ होइन, गगन थापाको पनि इन्ट्रेस्ट छ ताकि रवि चाहिँ जेल जाउन्, कारवाही परुन् भन्ने। तथापि चाहिँ के भन्दा वस्तुनिष्ठ आधार र प्रमाणले चाहिँ भनौँ घेरेको खण्डमा चाहिँ कसैलाई पनि छुट हुँदैन। तर यो चाहिँ नेपालको इतिहासमा यति लामो हिरासत यात्रामा गएका रेकर्ड चाहिँ अब उनले चाहिँ अब गिनिज बुकमा नाम पनि लेखाए होइन।
पहिलो रेकर्ड तोडेको चाहिँ रवि लामिछाने हो
अब चाहिँ बुद्ध वाज बोर्न भन्ने चाहिँ एउटा टक सोमा, यसै गरी अस्ति लाइभ चाहिँ मा आउँदा पनि करोडौँको चाहिँ भ्युजहरू समर्थकहरूले हेरे र राजनीतिक व्यक्तित्वले अब यो हिरासतको यात्रामा तपाईँको यति लामो समयसम्म अनुसन्धानको पाटोमा यिनले इतिहास पनि रचेकै हुने है।
सर। ल, अलिकति तपाईँको कुरा काटेँ, तपाईँले भन्नुभयो रवि लामिछानेले सहकारीमा पर्सनल राखेर, तपाईँको धितो राखेर, तिन पुस्ते राखेर कतैबाट पनि लिएको भन्ने संसदीय छानबिन समितिले पनि पाएन, त्यो पाइएन।
र सन्देश साँझ होइन, यो
अनि एमालेका अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि रविको कुनै पनि त्यसमा छैन, उसलाई गर्न पर्दैन भनेर पनि भन्नुभयो।
ठगी गरेको चाहिँ
तर बुस्टअपमै गएर चाहिँ उहाँले के गरेर बोल्नु भने, रवि लामिछानेले के भन्नुभयो भने, उहाँले के भन्नुभएको छ भने फाइल खोल्न, केही फाइलहरू मात्रै खोलेको थियो, फाइल खोलेको 12 घन्टा नबित्दै चाहिँ के गरेको छ, सरकार ढलेको अवस्था छ। यदि मैले सहकारी ठगी गरेको छ भने मबाट चाहिँ के गर्नुपर्छ, हातगेडी लगाउनुहोस् भनेर भन्नु आँट नै ठुलो कुरो होइन र सर?
होइन, भन्नु पनि भन्नु गर्नु आँट्नु त नि ठुलो कुरो हो। नेपालको राजनीति के भन्दा नेताहरूको भाषणमा मात्रै हामीले यिनका भाषण खायौँ, देशको समृद्धि, विकास, उन्नति, सुख सुविधा, शिक्षा, घाँस बाँस कपास, स्वरोजगार, कृषिमा क्रान्ति चाहिँ वैज्ञानिक पद्धतिको विकासको परिपाटी भएन। हरेक पार्टीका नेताहरूले विभिन्न खालको आश्वासन दिएर चाहिँ जनतालाई चाहिँ अब के भन्दा बेवकुफ बनाएर देशलाई ठगेको अवस्था पक्कै पनि छ। हेर्नुहोस्, यहाँ कोही चोखो छैन, कसैले दुधले नुहाएको अवस्था पनि देखिँदैन। मूलत के छ भन्दाखेरि अहिले जुन बजारमा चाहिँ के भन्दा मानव अधिकारका कुराहरूलाई लिएर चाहिँ अब विभिन्न खालको चाहिँ एउटा जुन एउटा प्रदर्शनका कुराहरू आएछन्। अब मलाई त कता लाग्छ भने अन्तर्राष्ट्रिय जगतबाट चाहिँ नेपालको राजनीति प्रभावित हुने स्वाभाविक थियो भने अब कतै चाहिँ सुरक्षा अङ्गलाई पनि के भन्दा एउटा चाहिँ के भन्दा अलिकति चाहिँ हतोत्साही पार्नको लागि चाहिँ डिजाइन अन्तर्गत चाहिँ यी खालका खेल खेलिएका हुन् कि भन्नेतर्फ पनि मेरो चिन्ता बढेको अवस्था छ। किन भन्दा
तर यहाँनिर तपाईँले हिजो पनि इन्टरभ्यूमा भन्नुभएको थियो कि त जब 62 सालपछि चाहिँ तपाईँले आफैले भन्नुभएको 62-63 सालपछि चाहिँ राजनीतिकरण भएको छ, प्रहरीमाथि पनि राजनीतिकरण भएको छ भन्नुभयो होइन। अब यहाँनिर कुरा गर्दाखेरि प्रहरी पनि सुतिरहेको अवस्थामा गृहमन्त्रीको आदेश नभइकन त पक्कै पनि प्रहरी चल्दैन होला होइन सर?
2000 होइन, यो चेन होइन, यो प्रहरी भनेको के भन्दा चेन अफ कमान्डमा चल्ने कुरा हो।
यो चेन अफ कमान्डमा गर्दाखेरि पनि
अब सरकार कसरी चल्ने भन्दा त्यो पनि सरकार पनि चेन अफ कमान्डमा हो। किनभने त्यसको कमान्डर चाहिँ प्रधानमन्त्री, मातहतमा चाहिँ मन्त्रालय रहेको हुन्छ भने गृहको हिसाब गर्ने हो भने गृह मन्त्रालय अन्तर्गत नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानका यी विङ्सहरू भनौँ प्रभावित भएका हुन्छन्।
हजुर
आदेश निर्देशनलाई पालना गर्ने प्रहरीको दायित्व हो र देशमा प्रदत्त राज्यले दिएका कानुन ऐनलाई चाहिँ भनौँ कार्यान्वयन गर्ने, जनताको जीवनको सुरक्षा गर्ने, अपराधको चाहिँ अपराध न्यूनीकरण गर्ने, घटित अपराधलाई सफल अनुसन्धान गर्ने, जनताको चाहिँ के भन्दा मान प्रतिष्ठा इज्जत सम्मानमा चाहिँ आघात पुग्न नदिने, मानव अधिकारको समेत संरक्षण गर्ने र एउटा चाहिँ अभिभावकको रूपमा सुरक्षा कवचको रूपमा प्रहरी अगाडि बढेको अवस्था पनि हो। नेपालकै इतिहासमा विश्वकै चाहिँ तुलनामा नेपाल प्रहरी चाहिँ सक्षम र चाहिँ एउटा अब्बल चाहिँ अनुसन्धानको चाहिँ विङ्समा अगाडि बढेको विश्वले पनि मानेको अवस्था हो। अहिले आएर के त भन्दा प्रहरीमाथि विभिन्न खालका चाहिँ प्रोपागान्डाहरूले गर्दाखेरि यो प्रहरीले र कानुनले दिएको अधिकारलाई प्रयोग गर्ने हो। आफूले स्वायत्त अधिकार प्रहरीले प्रयोग गर्दैन, प्रहरीले राजनीति पनि गर्दैन।
सर, यहाँनिर अलिकति तपाईँको कुरा काटेँ मैले। अब जो प्रहरीले पनि प्रहरीलाई पनि त जस्तै अब रमेश लेखकले पनि अब पहिला भन्नुभयो, अहिलेको गृहमन्त्री हुनुहुन्छ, उहाँले भन्नुभएको थियो कि ती समितिमै हुँदाखेरि चाहिँ रवि लामिछाने दुईचोटि गृहमन्त्री भए, दुईचोटि गृहमन्त्री हुँदाखेरि चाहिँ जीबी राई ल्याउन सकेनन्, यस्तो मान्छेले चाहिँ इस्तीफा दिनुपर्छ, राजीनामा दिनुपर्छ भन्थे। अहिले रविभन्दा पनि धेरै समयमा एक वर्षसम्ममा त यो सरकार चलाइरहेको अवस्था छ, तर जीबी राईलाई चाहिँ किन रमेश लेखकले ल्याउन सकेनन्? उहाँले नै भनेका हुन् त्यही व्यक्तिलाई त्यही ठाउँमा पूर्व गृहमन्त्री हुनुहुन्थ्यो रवि लामिछानेलाई, तिमी गृहमन्त्री भएको बेलामा तिमीले रवि लामिछानेलाई किन के अरे जीबी राईलाई किन ल्याउन सकेनौ भनेर उहाँले भन्नुभएको छ भने अहिले उहाँ नै गृहमन्त्री हुनुहुन्छ, तर उहाँलाई चाहिँ यो प्रश्न उठाउँदाखेरि उहाँ किन चुप बसिरहनु भएको छ सर? यो
यस्तो छ, मूलत चाहिँ के भन्दा नेपालको चाहिँ अलिकति भ्रष्टाचारी चाहिँ हाई भनौँ चाहिँ क्लासेस चाहिँ पोलिटिसियनहरूलाई कारवाहीको दायरामा ल्याउनलाई चाहिँ नारायण काजी श्रेष्ठको योगदान चाहिँ अपरिहार्य छ। हेर्नुहोस्, अब ऊ चाहिँ नारायण काजी स्वच्छ इमान्दार चाहिँ कर्तव्यनिष्ठ व्यक्तिको र गृहमन्त्रीको रूपमा मैले चिर्तार्थ गरेको छु।
नारायण श्रेष्ठले गर्नुभएको हो।
अब तत्पश्चातको चाहिँ गृहमन्त्री अब बालकृष्ण खाँड पनि अब लाई पनि अब डिजाइन अन्तर्गत त मेन चाहिँ अब चाहिँ भनौँ भुटानी शरणार्थीका नायिकीहरूलाई चाहिँ उन्मुक्ति दिएर देशको प्रधानमन्त्रीको हैसियत राख्ने बालकृष्ण खाँडको पनि अब चाहिँ अब राजनीतिक चाहिँ ड्यामेज गरियो। यसै गरी एमालेको चाहिँ के भन्दा बालक बाउबुरो चाहिँ त्यो भनौँ न त्यो टोपबहादुर रायमाझीलाई अब त्यो त्यत्तिकै अहिले जेलमा राखिएको अवस्था पनि छ। तथापि चाहिँ के भन्दा नेपालको इतिहासमा अब हुन त विगतमा पनि ठुल्ठुला चाहिने व्यक्तिहरू चाहिँ कारवाही नपरेका होइनन्। अब तथापि चाहिँ के भन्दा नारायण काजी श्रेष्ठको चाहिँ योगदानलाई सम्मान गर्नु नै पर्दछ। तथापि चाहिँ जुन कुरा गर्नुभयो रवि लामिछानेज्यूले चाहिँ मैले चाहिँ ट्र्यास गरेको छु, मलेसियाको चाहिँ गृहमन्त्रीसँग कुरा भएको छ भनेर उहाँले चाहिँ भनौँ ती अनुसन्धानमा रहेका कुराहरूलाई चाहिँ जुन अभिव्यक्ति दिनुभयो उहाँले पनि गर्न सक्नु भएन। र अहिले आएर चाहिँ के भन्दा सर अहिले उहाँले सक्नु भएन,
तर यहाँनिर कुरा गर्नु रवि लामिछानेले जस अब एउटा त्यो प्रहरीको टिम इन्टरपोलै पठाएको हो नि त मलेसियामा पठाउँदा तपाईँले त्यो न्युज हेर्नु भयो कि भएन सर?
होइन मलेसिया नै पठाएन। अनि एउटा कुरो सुन्नु,
त्यहाँनिर के भन्छ नेपाल र मलेसियाको चाहिँ सुपुर्दोगी सन्धि नभएको कारणले गर्दाखेरि नेपाल झिकाउन सकेन भनेर आयो नि त सर।
यो सब कुराहरू के हुन्छ भन्दा यो सब के हुन्छ सुपुर्दगीका कुराहरू एउटा इन्टर कनेक्सनका कुराहरू हुन्छन्। विश्वदैव कुटुम्ब वसुदैव कुटुम्बको भन्छ, एउटा त्यहाँ इन्टरपोल छ, त्यहाँ सुपुर्दगी सन्धिका कुरा नभएका कुराहरू त आए, त्यहाँको दोस्रो सुपुर्दगी सन्धि नभएको कारणले हामीले ल्याउन सकेनौँ भनेर सुरक्षा प्रमुख अहिलेको चाहिँ वर्तमान आइजी साहब वसन्त कुँवरज्यूले बोल्नुभयो, उहाँले नि संसदमा गएर चाहिँ रवि निर्दोष भन्ने कुरा अभिव्यक्ति दिनुभयो।
हजुर,
त्यो सिटिङ प्रधानमन्त्री तत्कालीन प्रचण्डज्यूले पनि भन्नुभयो। यावत कुराहरू अनर्गल बिना प्रमाणका कुराहरूले चाहिँ एउटा पदमा बसेका व्यक्ति र नेतृत्व चाहिँ अभिव्यक्तिले महत्त्व राख्छ। यी कुराहरू पनि बजारमा आएको अवस्था छ। जिम्मेवार व्यक्तिले जिम्मेवार पूर्ण तरिकाले चाहिँ अभिव्यक्ति र चाहिँ कार्य सम्पादन व्यवस्थापन चाहिँ गर्नुपर्छ र जनताले त्यो खालको चाहिँ आशा पनि राखेको अवस्था हुन्छ। त्यसले गर्दाखेरि अब चाहिँ रमेश लेखकजीले पक्राउ गर्न सक्नु भएन भन्नुमा पनि रमेश लेखक स्वयं गएर पक्रिने होइन, त्यसमा त के पक्राउनु
तर रमेश लेखकले त उहाँले नै भन्नुभएको त, अरूलाई औँलो ठडाउँदाखेरि आफूलाई पनि त्यो औँलाले देखाउँछ भन्ने त उहाँले पनि त्यो एउटा यो ठाउँमा त अहिले उहाँ हुनुहुन्छ नि त।
होइन, त्यो त स्वाभाविकै हो नि, स्वाभाविकै हो तपाईँको।
योभन्दा अगाडि रविले हुँदा रविले केही गर्न सकेन भनेर रविलाई कुकुरलाई लुछ्या जस्तै छाउरालाई लुछ्या जस्तै लुछे। अब अहिले उहाँ गृहमन्त्री हुँदा त उहाँले त यो गरिहाल्नु पर्ने हो, तत्कालै गर्नुपर्ने हो।
होइन उहाँले पनि कस्तो भन्दा
उहाँले हिजो मात्रै के भन्नु भने भाषणमा के गर्नु, भाषणतिर एउटा दिने बेलामा चाहिँ के गर्नुभयो भने हुलदुल गर्दैमा, यो स्टन्टबाजी गर्दैमा यो कानुनलाई चाहिँ यस्तो गर्न गरेर चाहिँ कानुनलाई फितलो पार्न सक्दैन, त्यही कारणले गर्दाखेरि चाहिँ रातारात ल्याउन पर्ने अवस्था आयो भने नेपालको प्रहरी प्रशासन त्यति कमजोर भएको अवस्था हो सर। यो कमजोरी भएको त देखियो नि त यहाँनिर त, किनभने जनतासँग डराएर जनताको सेवा गर्न बसेका व्यक्तिहरू जनतासँगै डराएर चाहिँ मध्यरातमा 12 बजे ल्याउनु त यो एउटा त असहाय कुरा हो सर।
होइन कमजोर होइन, एउटा के भन्दा होइन जनतासँग यस्तो हो, यस्तो कुरो एउटा यस्तो तपाईँले होइन बीबीसी न्युजले भनौँ भन्दैमा पहाडै पल्टन्छ भन्ने होइन।
किन बीबीसी न्युजले सम्म लेख्नु भनेको इन्टरनेसनल न्युजले सम्म लेखिएको छ।
एउटा न्युज, एउटा इन्टरनेसनल न्युजले भन्दै भन्दैमा एउटा कोइरीले इङ्ग्लिस भन्दो यस नो भेरी गुड भनौँ भन्दैमा त हामी त्यति खालको चाहिँ त्यो एउटा यसलाई नजरअन्दाज गर्न मिल्दैन। बीबीसी न्युजले भनौँ भन्दैमा प्रमाणित हुन्छ। अब यदि अब तपाईँ वासिङटन भनौँ न पोस्टले भनौँ भन्दै हुन्छ, त्यो कुरालाई हामीले आधार नमानौँ न। हाम्रा पनि त्यो न्युज छन्, अनुसन्धान भएको बाटो छ। अनुसन्धानको बाटोमा तपाईँको चाहिँ प्रहरीले त आफ्नो काम गर्छ। प्रहरीले त कानुन सुन्नु, कानुनले प्रहरीले कानुनलाई कार्यान्वयन गर्ने कुरा हो, प्रहरीले राजनीति गर्दैन।
तर प्रहरीले काम गरे पनि सर तपाईँले अब यहीँ कुरा गर्दा नि
तपाईँले बुझ्नुहोस् न। अब एउटा कुरो के भन्नु भने रवि लामिछानेज्यूलाई आज तपाईँको नेपालमा समानुपातिक कानुन छ, सत्य त तितो हुन्छ, सत्य बोल्नुपर्छ, उनले न्याय पाउन्, क्लिन चिट पाउन्, देशको भावी प्रधानमन्त्री हुन्, त्यो हाम्रो शुभकामना।
तर राजनीति भइरहेको छ नि सर, यहाँनिर राजनीति भइरहेको अवस्था छ। हजुर,
तथापि अहिलेको समग्र रूपमा हेर्दा एउटा भुइँ मान्छे र टप लेभलको उसमा रविले हातकडी लगाइएको छ, प्लेनमा घुमाएको छ, गाडीमा घुमाएको छ, इन्टरनेट चलाउन दिएको छ होइन। प्रहरीले चाहिँ अब कहिले दबाई खान दिएन, कहिले जाँड खाएर चाहिँ दुर्व्यवहार गरो के गरो भन्ने खालको त्यो ओन्ली फर स्ट्रेन्थ हुने। हेर्नुहोस्, अब प्रहरीमाथि नै जाइ लाग्ने अवस्था हुन्छ भने प्रहरी त्यति अनभिज्ञ छ प्रहरी।
तर सर यस्तो हो नि त, तपाईँले भन्न खोज्नु भएको त ल सर अलिकति कुराको तपाईँ काटे, तर त्यहाँनिर चेकिङ त गराउनु पर्ने हो नि त सर।
अब अर्को कुरो तपाईँले सुरक्षाको कुरालाई तपाईँ
कतै लिएर जानु पर्ने अगाडि चाहिँ तपाईँको 12 घन्टासँग 16 घन्टासम्म बयान दिएपछि मानव हो, मानवलाई पनि तपाईँको रेस्ट त दिनुपर्छ नि।
के को चेकिङ होइन होइन तपाईँको
जस्तो योभन्दाको पहिलाको पूर्व आइजिपी साहबले के भन्नुभयो, पूर्व आइजिपी सर्वेन्द्र खनालले के भन्नुभयो भने एउटा चाहिँ रविमाथि अन्याय चाहिँ अन्याय नै भएको हो।
होइन उहाँले भन्नुभयो, होइन उहाँले के भन्नुभयो भने मैले देउपाजीलाई पक्राउ गर्दाखेरि पनि राति पक्राउनु हुन्न भनेर भन्नुभयो। आफ्नो अभिव्यक्तिको स्वतन्त्रताको कुरा हो। उहाँ चाहिँ अब आइजी साहब भएर चाहिँ उहाँले ठुलो कार्य सम्पादन गरेर गुन्डागर्दीदेखि लिएर तेलदेखि लिएर तपाईँको चाहिँ के भन्दा ललिता निवासको चाहिँ यो जग्गा प्रकरणको स्टार्टिङ गर्ने नै सर्वेन्द्र खनाल आइजी साहब हो है।
हजुर,
उहाँले त्यो भन्नुभयो आफ्नो अभिव्यक्तिको कुरा। मेरो आफ्नो तर्क के त भन्दा अनुसन्धानमा रहेको व्यक्तिलाई प्रहरीले चाहिँ के भन्दा भनौँ अनुसन्धानकै पाटोमा चाहिँ रात दिन भन्ने कुरो आउँदैन। हेर्नुहोस्, कुरो बुझ्नु न,
तर यस्तो हुन्छ नि सर, रात दिन भन्नु भने पनि एउटा रिक्स हुन्छ नि सर। तपाईँले जस्तै तपाईँको मातहतमा जस्तै मिडियाकर्मी, म मिडियाकर्मी भए मेरो मातहतमा मेरो जति पनि च्यानलहरू हुन्छ, मैले बठ्याइ गरेँ भने त त्यो थाप्लो मेरो जागिर पनि जान सक्छ, मलाई जेल नेल पनि हुनसक्छ नि।
होइन रिक्स त होइन, रिक्स त होइन,
ए रवि लामिछानेको त्यहाँको तपाईँको के भयो भने उहाँलाई उक्त रक्तचाप 180/90 पुगेको थियो।
एउटा तपाईँले होइन
त्यो त सत्य हो, किनभने डक्टरलाई हामीले गर्न सक्दैनौँ। उहाँको यो अवस्था हेर्दाखेरि तपाईँले हेर्नुहोस्, अझसम्म पक्रेका भिआइपी भनाउँदा व्यक्तिहरू छन्, उहाँहरूलाई ल्याउने पक्रिने साथै के हुन्छ, कि त चिराई हस्पिटलमा लगिन्छ, कि त ट्रमा सेन्टरमा लगिन्छ, कि त वीर हस्पिटलमा लगिन्छ। तर रवि लामिछानेलाई के भएको छ भने मैले उहाँको सपोर्ट बोलेको होइन कि भएको कुरा जे फ्याक्ट आएको छ त्यो कुरो त बोल्नुपर्छ नि सर। उहाँलाई चाहिँ के हुन्छ यदि त्यति बेला चाहिँ डक्टरले नै भन्नुभएको, डक्टरले भन्नुभएको अवस्था चाहिँ औषधि दिनुपर्ने अवस्था थियो, उहाँलाई भर्ना गर्नुपर्ने अवस्था थियो, एकछिन रेस्ट गर्न दिए भए हुन्थ्यो।
बोल्नुपर्छ तपाईँले होइन, तपाईँ होइन
रेस्ट गर्न दिएर बिहानी पख 6 बजेमा त तपाईँको कोही आन्दोलन गर्न आउँदैनन्, आन्दोलनमा आयो भने प्रहरीले टियर ग्यास हानी साथै तपाईँको त एकछिन त हो हुलमुललाई हटाउने होइन।
यस्तो हो, किन भन्दा सुरक्षा
तर पनि उहाँलाई चाहिँ एउटा मानव अधिकार चाहिँ हनन भएको कारणले गर्दाखेरि चाहिँ यो ठुलो कुरो इस्यु आएको भनिरहेको छ।
एउटा एउटा तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने सर्टेन मुद्दाहरूमा तपाईँको चाहिँ मान्छेलाई एरेस्ट गर्दाखेरि सूर्योदयभन्दा पहिला होइन सूर्यास्तभन्दा पछि गर्न मिल्दैन भन्दा कानुनले व्यवस्था गरेको छ।
यसलाई कसरी हेर्नुहुन्छ सर?
उहाँलाई के छ भन्दा अलरेडी अनुसन्धानमा प्रहरीले चाहिँ अनुसन्धान प्रहरी हिरासतमा रहेको अवस्थामा उहाँलाई चाहिँ के भन्छ ससम्मान प्रहरीले सम्मान गरेको छ। प्रहरीले अपमान गर्यो भनेर चाहिँ समाजमा चाहिँ प्रहरीकै प्रति लक्षित गरेर चाहिँ बदनाम गरेको अवस्था।
छ। यो चाहिँ देश दुनियाँ र समाजको लागि राम्रो पक्ष होइन। तथापि मेरो भनाइ के भन्दा अन्डर इन्भेस्टिगेसनमा रहेका रवि लामिछानेलाई ससम्मानपूर्वक प्रहरीले आदर सम्मान इज्जत सहित चाहिँ उहाँलाई के भन्दा एउटा सोफिस्टिकेटेड सुविधा दिएर तपाईँको चाहिँ के भन्दा एउटा अभियुक्तलाई आरोपित व्यक्तिलाई एरेस्ट गर्दाको उमा हतकडीसम्म नलाएर प्लेनमा घुमाएर अब त्यहाँ चाहिँ प्रहरीले चाहिँ सद्भावपूर्ण तरिकाले व्यवहार गरेको हामीले पाएका छौँ भन्नेले जस्तोसुकै भने तापनि तथापि चाहिँ के भन्दा हो तपाईँको भनाइ के भन्दा अरेस्ट गरेर ल्याउनु पर्ने थियो, त्यो कुराहरू आफ्नो ठाउँमा छ। तथापि त्यहाँ एउटा त्यसको पछाडिको कारक तत्त्व के हो त्यो बुझ्नु पर्यो। त्यो कारक तत्त्व के हो भन्दाखेरि जब रवि लामिछाने चितवन जानुभयो, चितवन गइसके 20-22 जना प्रहरी घाइते भए, समर्थकहरू 30-35 जना टाउको फुट्यो। त्यसले गर्दा त्यो के भन्दा उहाँको निर्वाचन क्षेत्र हो, त्यसमा भोलि चाहिँ हुल हुज्जतको परिस्थिति भयो। ल त्यसै बेला अब त्यहाँ पनि व्हिप जारी भयो, ल चाहिँ आज रविजीलाई चाहिँ उता एयरपोर्टबाट लाने त्यहाँ जम्मा हुनुहोला भन्ने कुराहरू भयो। अब उहाँको पार्टी कार्यालयमा पनि प्रहरी एरेस्ट गर्न आएको बेला पनि मान्छेहरू जम्मा हुनुहोला आह्वान गरियो। त्यसले गर्दाखेरि के हुन्छ यहाँ त के भन्दा मानव अधिकार भन्दा पनि अन्डर इन्भेस्टिगेसन रहेकोलाई ससम्मान तरिकाले समय अनुकूलता हेरेर प्रहरीले अनुसन्धान लाने ल्याउने
तर उहाँले त सघाइरहनु भएको छ नि, उहाँले त सघाइरहनु भएको छ होइन र सर?
कुरामा हेर्नुहोस्, यो मानव अधिकार हनन हुन्न। मानव अधिकार के हुन्छ, कुटपिट गर्ने, यातना दिने, अपाच्य व्यवहार गर्ने, त्यो मानव अधिकारका कुराहरू आउँछन्। एउटा चाहिँ हिरासतमा रहेको जेलमा रहेको चाहिँ पूर्वपक्षको रहेको कैदीको पनि एउटा मानव अधिकार हुन्छ, त्यो मैले मान्छु। त्यहाँ के थियो भन्दा यदि रविलाई त्यो समयमा ससम्मान चाहिँ पोखरा नलगेको अवस्थामा अर्को दिन ठुलो क्षति हुन सक्छ सम्भावना। तर अन्तर्राष्ट्रिय लले के भन्छ भन्दाखेरि हजारौँ करोडौँ चाहिँ अरबौँ खरबौँ भौतिक क्षति भए तापनि मान्छे मर्नु हुँदैन भन्ने मेन्डेट, अन्तर्राष्ट्रिय मेन्डेटलाई राखेर सेफ ल्यान्डिङ तरिकाले ससम्मानित तरिकाले उहाँले चाहिँ लिएर गएको अनुसन्धान बयान लिएर गएको अवस्था हो। यहाँ चाहिँ के भन्दा दबाई खान दिएन, अथवा मदन भण्डारी बनाउने भयो रे, अब त्यो के भयो रे भने यो खालको यस्तो अनि मिडियाले एउटा यो भनौँ मिडियाको एउटा आदर्श हुन्छ, मूल्य हुन्छ, मान्यता हुन्छ।
त्यो त मिडिया स्ट्यान्ड बाजी त मिडियाकर्मीहरूले त्यो निकालेको हो,
जनतालाई दिग्भ्रमिक समाचार रवि छुटे भनेका छन्, कहिले फोटो हालेर तस्बिर देखाएका छन्, कहिले जीवी राई पक्राउ भयो भनेका छन्। त्यसले गर्दा दिग्भ्रमित तरिकाले जनता नागरिकलाई चाहिँ भ्रमित पार्ने खालको चाहिँ समाचार सम्प्रेषण गर्नु हुँदैन भन्ने हाम्रो चाहिँ अनुरोध र चाहिँ अपिल पनि हेर्नु।
तर यहाँ त ठुल्ठुला मिडियाले गरिरहेको अवस्था छ सर।
होइन, ठुल्ठुला त
इन्भेस्टिगेसन अघि तपाईँले अस्ति भन्नुभयो, इन्भेस्टिगेसन भएको चिजलाई मिडियाले बाहिर ल्याउनु नै त्यो,
अब अर्को कुरो, रविलाई प्रहरीले कहाँनिर दुर्व्यवहार गर्यो भन्ने प्रश्न त्यहाँ छैन। जहाजमा घुमाएकै छ, अब त्यहाँ प्रहरी सुत्ने खाटमा सुताएकै छ, उहाँलाई इन्टरनेट चलाउन दिएकै छ, अब लेखापढी गर्न दिएकै छ, उहाँलाई भनौँ कुनै प्रकारको अभद्र व्यवहार गरेकै छैन। कसरी प्रहरी दमन र मानव अधिकार हनन भयो? यो त अनुसन्धानमा रहेको कुरालाई त यसरी चाहिँ के भन्दा मिडिया स्ट्यान्ड गरेर चाहिँ यो गर्यो त्यो गर्यो, यो पहाडै पल्टो भन्ने खालको चाहिँ यो अपभ्रंश समाजमा फैलाउनु र अनुसन्धानमा प्रभाव पार्ने लक्ष्य हो कि होइन भन्ने हाम्रो मान्यता हो। तर के भन्दा उहाँले पनि के भन्दा अदालती चाहिँ कानुनलाई या त के त भन्दा अदालतबाट म्याथबाट प्रहरीले अनुसन्धान गरेको छ, सम्मानित अदालतमा सम्पूर्ण डकुमेन्टहरू पेश हुन्छ, सरकारी वकिलबाट अभियोजन हुन्छ, न्यायमूर्तिले चाहिँ न्याय दिने कुरा चाहिँ न्यायलाई सम्मान गर्नु पर्ने कि त न्याय नै छैन। या त के भन्दा यो न्याय पनि छैन, प्रहरीको पनि काम छैन, अदालतको काम छैन भनेर सबै न्यायाधीश भएर हिँडौँ होइन भने त के भन्दा एउटा त्यो सिस्टममा गएको कुरालाई सिस्टमलाई फलो गर्ने कि नै, यही सिस्टमबाट उहाँ चाहिँ संसद र दुईपल्ट गृहमन्त्री हुनुभएको व्यक्ति र नेतृत्व र जनताको आशाको केन्द्रबिन्दु भएको व्यक्ति र अराजकता अशान्ति र चाहिँ भिड भडक्काबाट न्याय पाइन्छ भन्ने भन्दा पनि आफूले चाहिँ कर्म भनौँ केही नै निर्दोष हुनुहुन्छ भने त स्वतः सफाइ पाउनुहुन्छ भन्ने कुरामा त लेट टु वेटमा जानुपर्छ कि पर्दैन। यहाँ त मानव अधिकार हनन भयो, आइजी साहबले यसो भन्यो, फलानाले यसो भन्यो, यो खालको स्ट्यान्डले के हुन्छ, राम्रो पक्ष होइन।
तर होइन यस्तो सर, तर बसन्त कुँवरजी आइजी साहबले पनि त अब मानव अधिकारबाट आउँदाखेरि उहाँ जानु भएन होइन। यहाँ त केही कुरा त तपाईँको जस्तै राजनीतिक प्रतिशोध भएको भने त सबैलाई थाहा छँदैछ, किनभने यहाँनिर तपाईँको राजनीतिक प्रतिशोध त तपाईँको ठुल्ठुलो नेतादेखि लिएर सबैजनाले बोलिरहेको अवस्था छ,
होइन, राजनीतिक हेर्नु, राजनीति यसैको नाम राजनीति हो।
त्यही भएर त्यो प्रतिशोध राख्या भएर र यसको नाम राजनीति।
राजनीतिमा प्रतिशोध हुन्छ। एक होइन, राजनीति भनेकै यो राजनीति भनेको full politics is dirty game भन्छ। हेर्नुहोस्, तपाईँलाई चाहिँ बल्ल तपाईँमाथि म उठ्नु छ भने तपाईँले थेचार्नुपर्छ, चाहे आरोप लगाएर होस्, चाहे भनौँ विभिन्न तिघ्रो मचाएर होस्, होइन बदनाम गरेर होस्, शारीरिक रूपमा या आर्थिक रूपमा, नैतिक रूपमा, भ्रष्टाचारको रूपमा, ठगीको रूपमा कसरी हुन्छ तपाईँलाई ड्यामेज गरेर अगाडि बढ्ने पोलिटिक्स हो।
हजुर,
Politics is dirty game. यो फोहोरी खेललाई परिमार्जन गर्ने युवाहरू भन्ने हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। त्यसैले यो यसमा चाहिँ एकले पछार्ने, एकले होच्याउने र एकले अर्कोलाई भर्याङ बनाएर चढ्ने, यो होइन।
यो त गेम भइरहन्छ। श्रीमती मार्छन् भन्छन् सर यहाँ त होइन।
तपाईँ जब राजनीति नसा लगाएपछि यो चाहिँ भाङभन्दा, दारूभन्दा, तपाईँको ड्रग्सभन्दा पनि खतरनाक नसा हुन्छ। हेर्नु, सत्ताको लागि तपाईँ औरङ्गजेबले सत्ताको लागि आफ्नो बाउला मारेर गद्दीमा बसेको छ, इतिहास भन्छ। हेर्नुहोस्, सत्ताको लागि हत्या भएका अवस्था छन्।
त्यसैले यो चाहिँ राजनीतिमा चाहिँ राजनीति यस्तो नसा हो जुन नसामा चाहिँ न स्वास्नी भन्छ, न छोरछोरी भन्छ, न समाज भन्छ, न धर्म भन्छ, न उसको कर्तव्य भुल्छ। राजनीति भनेको यस्तो खालको नसा हो, त्यो नसामा लट्ठिएका हुनाले एकले अर्कालाई लट्ठ्याएर अगाडि बढ्ने त राजनीतिक चरित्र हो, अन्तर्राष्ट्रिय नियमै हो। यसमा त पोलिटिक्स is dirty game भनेर त्यसो भनेको त छैन नि त। त्यो हुनाले के हुन्छ भन्दा यस्ता खालका गलत स्ट्यान्डले स्ट्यान्ड दिएर स्ट्यान्ड मिडिया स्ट्यान्डबाट के हुन्छ, समाज दिग्भ्रमित हुन्छ, कानुनको पनि अपव्याख्या हुन्छ। त्यसैले न्यायसङ्गत रूपमा अदालत र अनुसन्धान अधिकार सम्मान गरेर प्रहरीले लाई चाहिँ जुन एउटा आक्षेप लगाएर प्रहरीलाई पनि कमजोर बनाउने एउटा खेल खेलिएको छ, यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बनाको रूपमा मैले अन्तर समीक्षा सहित तपाईँ हामी बिचमा विश्लेषण गरेको अवस्था पक्कै पनि हेर्नु।
हस् सर, समय र संवादको निम्ति धन्यवाद सर तपाईँलाई।
धन्यवाद। जय जननी, जय भारत।